नेपालमा उत्पादन हुने विभिन्न प्रकारका सामान विदेश निर्यात हुनु सामान्य कुरा हो। तथापि यस समाचारले अचम्मित बनाउने कुरा भनेको नेपालमा उत्पादन नहुने भारी निर्माण उपकरण हेभी इक्विपमेन्ट निर्यात भएको छ। विशेष गरी डोजर, बुलडोजर, स्काभेटर जस्ता निर्माण उपकरणहरूको निर्यात अफगानिस्तान जस्ता साना देशहरूमा गरिएको छ। भन्सार विभागका अनुसार यस आर्थिक वर्ष 2071-72 को पहिलो 4 महिनामा नेपालबाट अफगानिस्तानमा कुल 72 थान बुलडोजर निर्यात भएको छ, जसको कुल मूल्य 32,19,23,000 रुपैयाँ बराबर छ। यो डेटा नेपालबाट अफगानिस्तानमा निर्यात भएका वस्तुहरूको एक महत्त्वपूर्ण वृद्धि दर्शाउँछ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका कोषाध्यक्ष मिलनबाबु मल्लका अनुसार नेपालमा हालको समयको आर्थिक अवस्थाका कारण निर्माण व्यवसाय केही समयका लागि सुस्ताएको थियो। यसले गर्दा सरकारले निर्यातको बाटो खोलिदिएको थियो। नेपालमा प्रयोग भइसकेका डोजर र अन्य निर्माण उपकरणहरूको निर्यात अफगानिस्तान जस्ता देशहरूमा बढेको हो। मल्लका अनुसार नेपालमा प्रयोग भइसकेको हेभी इक्विपमेन्ट जस्तै डोजर, बुलडोजर, स्काभेटर आदि अफगानिस्तानमा निर्यात गर्न सकिने बाटो खोलिएको छ। नेपालमा भारत, दक्षिण कोरिया, जापान र चीन जस्ता देशहरूबाट यी निर्माण उपकरणहरू आयात गरिन्छ। यद्यपि अब नेपालबाट पनि यी प्रकारका उपकरणहरूको निर्यात हुन थालेको छ। आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिना साउनदेखि कार्तिक अफगानिस्तानलाई नेपालबाट निर्यात गरिएको वस्तुको मूल्यमा अघिल्लो वर्षको तुलनामा 3311.23% को वृद्धि भएको छ। यो वृद्धि नेपालको व्यापार र निर्यात प्रवर्धनका लागि उत्साहजनक सङ्केत हो। व्यापार तथा निर्यात प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार अफगानिस्तान अब नेपालबाट वस्तु निर्यात हुने देशको सूचीमा 13औं स्थानमा पुगेको छ। यद्यपि पहिलो स्थानमा भारत छ, जसलाई नेपालबाट सबैभन्दा धेरै निर्यात हुने देशको रूपमा चिनिन्छ। यस वर्ष कुल 52 अर्ब 66 करोड रुपैयाँ बराबरको सामान नेपालबाट निर्यात गरिएको छ, जसमा अफगानिस्तानमा मात्र 33 करोड रुपैयाँ बराबरको वस्तु निर्यात भएको छ। यो एउटा ठूलो वृद्धि हो, किनकि गत वर्षको यसै अवधिमा अफगानिस्तानमा केवल 1 करोड रुपैयाँ बराबरको वस्तु निर्यात गरिएको थियो। यस प्रकार अफगानिस्तानमा नेपालबाट जाने सामानको मूल्य 3311.23% ले बढेको छ, जुन व्यापारिक दृष्टिकोणबाट धेरै सकारात्मक मानिन्छ। यसबाहेक यस वर्ष नेपालबाट अफगानिस्तानमा औषधि पनि निर्यात गरिएको छ। गत वर्ष यस प्रकारको निर्यात कुनै तथ्याङ्क थिएन। यसका अलावा अफगानिस्तानलाई नेपालबाट 3 थान बोरिङ मेसिनको निर्यात गरिएको थियो, जसको विवरण पनि उल्लेखनीय छ। समग्रमा नेपालको निर्यात प्रवृत्तिमा अफगानिस्तान एक नयाँ र महत्त्वपूर्ण गन्तव्य बनेको देखिन्छ र यो निर्यातको विविधता र वृद्धि भविष्यमा अझ बढ्ने अपेक्षा साथ हेर्न लायक छ।